हेलो सेवा नमस्कार। आज म प्लम्हछाले वंश डम्बरसिङ राईको प्रत्येक घर गएर यहाँको वस्तुस्थितिको बारेमा देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कस्तो अवस्था छ मेरो गाउँको अनि समाजको, अनि को को भेट्न सकिन्छ घरमा बर्खाको समयमा, त्यो सबै म देखाउने छु। सुरुमा प्लम्हछाको बारेमा केही बुझौँ है त। साथीहरू, प्लम भन्ने नाम शब्दमा ह भन्ने उपाधि जोडिएर प्लम्ह भन्ने शब्द बनेको छ, जहाँ चामलिङ राई भाषामा हको अर्थ राजा हुन्छ र छाको अर्थ छोराछोरी। त्यसैले प्लम्ह भन्ने राजाको सन्तानबाट उत्पत्ति भएको किराँत समुदायलाई नै प्लम्हछा भनियो। प्लम्हछाको विशेष पुर्खौली थलो लफ्याङ भए तापनि यहाँ मात्र नभएर भारतको सिक्किम, दार्जिलिङ, नेपालको पाँचथर, भोजपुर, सङ्खुवासभा, उदयपुर लगायत विभिन्न देशहरूमा छरिएर रहेको हालको अवस्था छ। आज म त्यही प्लम्हछाको सन्तानहरूमध्ये एक डम्बरसिङ राईको वंशहरूको घरहरू देखाउँदै जानेछु। साथीहरू, डम्बरसिङको शाखा सन्तानहरू आफ्नो कर्मथलो बनाएर विभिन्न स्थानमा रहे तापनि मूल थलो लफ्याङ स्थित टावाचुङ दुबे हो। त्यहीँको दृश्यहरू म कैद गर्दै जानेछु। यो भिडियो विशेषतः विविध कारणले परदेशिएर लामो समयदेखि गाउँ छोडेको मेरो वंशहरूको निम्ति समर्पित छ। आजभोलि गाउँको अवस्था देख्दा अत्यन्तै दुःख लाग्छ। जम्मा जनसङ्ख्याको 40% पनि मानिसहरू गाउँमा छैन, त्यही माथि युवा शून्य छ। ढाँट्न किन जरुर, त्यत्रो 30-40 घर भएको समुदायमा दिगो रूपमा बसोबास गर्ने युवा भनेको 40 कटिसकेको हाम्रो दाजै कमानशेर राई, हर्कराज राई र सन्तोष राई मात्र देख्न सके, जो समाजको हरेक परिस्थितिमा हरदम साथ र सहयोग गरिबसेको छ। अब चाहिँ म घरहरूको दृश्य देखाउँदै जान्छु है त। साथीहरू, यो घर चाहिँ डम्बरसिङ राईको जेठो छोरा पारथमान र पारथमानको पनि जेठो छोरो निर्बहादुर र निर्बहादुरको पनि जेठो छोरो रामजित राईको घर हो। यसको मतलब डम्बरसिङ राईको चाहिँ पनातीको, जेठो पनातीको घर हो यो। गाउँ समाजमा बोलाउने नाम चाहिँ सन्तोष एम्पा। यो घर चाहिँ रामजित राईको पके बहिनी कविता राई यानि कि टटुम राईको घर हो। सायद नाना पनि घरमा हुनुहुन्छ कि जस्तो चाल सुन्दैछु। नानो दे त मम्सी। यता हुनुहुन्छ दाजै। उहाँ चाहिँ आदरणीय रामजित राई दाजै हुनुहुन्छ भने उहाँ चाहिँ उहाँकै बहिनी कविता राई टटुम हुनुहुन्छ। छान्न आँट्नुभयो क्या? नखाने नानी। साथीहरू, यो चाहिँ डम्बरसिङ राईको जेठा छोरा पारथमानको कान्छा नाति राणाजित राईको घर हो, यानि कि रामजित राईको कान्छा भाइको घर। गाउँमा बोलाउने नाम चाहिँ जीवन एम्पा। अन्त दाजु के गर्नुहुँदैछ? ए ल ठिक छ। ए घुमी हिँड्छु दाजु। अन्नको धेरै माया गर्ने दाजु हुनुहुन्छ। उहाँले चाहिँ मकै धमाधम टिपिराख्नु भएको छ छरिएको। अहिले चाहिँ म डम्बरसिङ राईको जेठा छोरा पारथमानको माइला नाति शिवजित राईको घरमा आइपुगेको छु, यानि कि रामजित राईको माइला भाइको घर। समाजमा बोलाउने नाम चाहिँ विकास एम्पा हो। साथीहरू, उम्पा भनेको उसको बाउ भनेको हो। सर्टकटमा जेठा छोरा वा छोरीको नामबाट उम्पा, उम्मा भन्ने चलन रहेको छ। यस घरको जेठा छोराको नाम विकास भएकोले विकास एम्पा भनेको हो भने आमालाई उम्मा भनिन्छ, यानि कि विकास एम्मा। दाजु के गर्नुहुँदैछ नातिहरूसँग? ए नातिहरूलाई त्यसलाई हजुर त्यही के खानुभएको तपाईँहरूले? कटहर खानुभएको? आराम गरिराख्नु भएको छ दाजु?
अन्त बस्नु।
ए ल ठिक छ, ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि?
ठिकै छ, ठिकै छ।
ए ल ठिक छ दाइ।
अनि कताबाट आइँदैछ?
ए यसो घुमफिर गर्दै हिँडेको त, यसो सानो डकुमेन्ट्री बनाऊ भनेर, डकुमेन्ट्री सानो बनाऊ भनेर, गाउँठाउँको यसो भिडियो सानो बनाऊ भनेर।
ल ठिक छ, ठिक छ। ए ल ल ल, ठिकै छ।
ल साथीहरू, अहिले चाहिँ म यो डम्बरसिङको सन्तानको सबभन्दा सिरान घरमा छु। यो चाहिँ हाम्रो आदरणीय दाजु विकास एम्पा दाईको घर हो। यहाँदेखि उँधो लगभग लगभग हाम्रो 35-40 घरहरू छन् एउटै बाजेको सन्तानहरूमा। अब त्यता पनि म देखाउँदै जानेछु। अहिले बर्खा छ, कोदो रोपाइ धमाधम चलिराखेको छ सबैजनाको। तर अहिले गाउँमा युवा जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि एकदमै समस्या परिराखेको छ यो खेती गर्ने समयमा। यस्तो छ हाम्रो उँधो पुछारतिर अब हाम्रो वंशहरूकै घरहरू छ। यहाँ बर्खा भएको कारणले गर्दाखेरि त्यति रुखबोट बिरुवाहरूले घरहरू देख्न सकिएन। अब चाहिँ यो ठाउँबाट म हाम्रै वंश दाजु मबेन्द्र चामलिङको घरतिर जाँदैछु। अब म डम्बरसिङको माइला छोरा कोशीधाम अनि कोशीधामको अन्तरे छोरा शमशेर बहादुर राईको साइला छोरा मबेन्द्र राईको घर जाँदैछु भने म चाहिँ शमशेर राईको खुद कान्छा छोरा हुँ, अर्थात् मबेन्द्र राई मेरो खुद साइला दाई हो। यो चाहिँ मेरो दाजु आदरणीय मबेन्द्र चामलिङ सञ्जीव राईको घर हो। उहाँ चाहिँ अहिले प्रायःजसो यो घरमा बस्नुहुन्न, उहाँ चाहिँ दिक्तेलमै आफ्नो व्यवसायहरू सञ्चालन गरेर रहनुहुन्छ। कहिलेकाहीँ मात्र यतातिर आउनुहुन्छ। एकदमै हराइजाने, भित्र हराइजाने खालको एकदम उत्कृष्ट आकर्षक घर छ यहाँभित्र हुनु चाहिँ, तर मान्छे नबसिसके पछाडि अहिले यसको रूपरङ हराइसकेको स्थिति छ। जीर्ण अवस्था पनि देख्न सकिन्छ। साथीहरू, यो चाहिँ हाम्रो टोलको गाउँको भलिबल खेल मैदान हो। यहाँनिर चाहिँ हामी राति पनि बत्ती बालेर खेल्न सक्ने बनाएको थियौँ, तर अहिले गाउँमा युवाहरू भएको भएदेखि असार साउन नभनिकन यहाँनिर भलिबल खेलेको खेलेकै हुने थियो। तर अहिले गाउँमा युवाहरू नभएको कारणले गर्दाखेरि र अलिक थोर बहुत कार्य व्यस्तताले गर्दा पनि, अहिले कोदो रोपाइको क्रमले गर्दा पनि यहाँनिर युवाहरू छैन। यो चाहिँ आदरणीय बाबैको घरतिर जाँदैछु म। साथीहरू, यो चाहिँ डम्बरसिङ राईको कान्छा छोरा महाधन राईको छोरा नरेन्द्र कुमार राईको घर हो, जो मेरो साइनोले आदरणीय बाबै पर्नुहुन्छ र गाउँ टोलमा चाहिँ दिपन्द्रेम्पा दिपन्द्रेम्मा भनेर चिन्ने गरिन्छ र त्यसै अनुरूप बोलाइन्छ। मस्त निन्द्रामा हुनुहुन्छ क्यार आदरणीय बाबै। अब निन्द्रा डिस्टर्ब नगरिकन बाहिरबाट बिस्तारै खिच्नु पर्यो साथीहरू। बाबै आराम गरिराख्नु भएको छ क्यार, निन्द्रा डिस्टर्ब नगरौँ भन्ने कुरो हो। ए बाबै, सुतिराख्नु भएको छ भनेर निन्द्रा डिस्टर्ब नगरौँ भनेर। अब बिस्तारै किचन भएको भागतिर पनि म देखाउँदै जान्छु है त साथीहरू। सर र पछाडिबाट भागहरू कस्तो देखिन्छ हेरौँ। यो पुरानो गोठ थियो यहाँ माथि, अहिले छैन केही वस्तुभाउहरू। यो किचन। ल, यहाँ चाहिँ हाम्रो आदरणीय काकीले आधुनिक खेती अन्तर्गत यहाँनिर ड्राई फ्रुट लगाउनु भएको छ, तर मौसम अनुकूल नभएको कारणले गर्दाखेरि सायद यतातिर हुँदैन कि भन्ने कुरो छ। मेहनत चाहिँ निकै नै गर्नुभएको छ। ल, यता पनि ड्रागन फ्रुट हाल्नु भएको छ हाम्रो काकीले, तर सोचे जस्तो त्यति राम्रो खालको चाहिँ देखिएको छैन सम्भावनाहरू। यो चाहिँ साथीहरू डम्बरसिङ राईको कान्छा छोरा महाधन राई साइनोले मेरो बाजे पर्नुहुन्छ, हाम्रो बाजे बोजूको चिहान हो है साथीहरू। यो घर चाहिँ डम्बरसिङको अन्तरे छोरा पाँचकर्ण, पाँचकर्णको छोरा छत्रपाल राई र छत्रपालको कान्छा छोरो अभिनय राईको घर हो, जो मेरो साइनोमा भाइ पर्छ। हाल ऊ वैदेशिक रोजगारको सिलसिलामा रहेको छ। आज घरमा कोही पनि छैन जस्तो छ, केही चालचुल केही पनि आवाजहरू छैन, केटाकेटीहरू हुनुपर्ने छैन, सायद बुहारी नानी त पर्मतिर गएको होला। ल, अभिनय राईको घर हो यो चाहिँ। अहिले अभिनय भाइ चाहिँ वैदेशिक रोजगारीको निम्ति विदेशतिर हुनुहुन्छ। यहाँनिर नानीहरू छन्, उहाँहरू पनि बर्खाको कामले गर्दाखेरि व्यस्तताले गर्दाखेरि अर्म पर्म यताउति कोदो रोपाइतिर जानुभएको छ भन्ने लागिरहेछ। साथीहरू, यो चाहिँ हाम्रो आदरणीय बाबै रामधन बाबैको पुरानो पुर्ख्यौली थलो पुर्ख्यौली जन्म घर हो। अहिले 2-3 तला थियो पहिला, अहिले भत्काएर चाहिँ संरक्षणको निम्ति एक तला बनाएर टिन ठोक्नु भएको रहेछ। पहिला यहाँनिर बस्नुहुन्थ्यो भने अहिले यहाँ तल नयाँ घर बनाएर बस्नु भएको छ। म त्यहाँ पनि जान्छु। अहिलेको हालको अवस्था यस्तो छ। ल, यो चाहिँ आदरणीय बाबै रामधन बाबैको गोठ हो। अब म घरतर्फ जाँदैछु। घर चाहिँ यहाँ पर देखिएको हो। हजुर भाउजू, घुमिहिँड्छु क भाउजू, कता कता डुली हिँड्नु तपाईँ चाहिँ यसो घुमफिरै हो? ल घुम भाउजू, ल घुमफिर गर्नुपर्छ।
उहाँ चाहिँ सन्तोषेम्मा भाउजू हुनुहुन्छ, उहाँको घर पनि मैले देखाइसकेँ अघि नै, रामजित राईको श्रीमती वाइफ मेरो भाउजू। साथीहरू, यो घर चाहिँ डम्बरसिङ राईको जन्तरे छोरा धीर्जमान राईको माइला छोरा रामधन राईको घर हो, जो मेरो साइनो आदरणीय बाबै हुनुहुन्छ। पेसामा शिक्षकको रूपमा हुनुहुन्छ भने किराँती भाषा संस्कृतिको ज्ञाता हुनुहुन्छ, सभ्य समाज निर्माण गर्न अगुवा हुनुहुन्छ। आजभन्दा झन्डै 20 वर्ष पहिले 2062मा उहाँकै नेतृत्वमा चामलिङ राई प्लम्हँछा मुयाबुङ तिम्मा खाम प्लम्हँछा दर्पण नामक प्लम्हँछाको वंशावली प्रकाशन गर्नुभएको थियो। यो हाम्रो निम्ति गर्व गर्ने र ऐतिहासिक काम थियो, जसको सिको गर्दै अन्य पाछाहरूले पनि आफ्नो वंशावली प्रकाशन गरिरहेको छ। को रुखमाथि चाहिँ ए लडे झरौला।
अन्त यो निकालिराखेको हामीलाई नै बुबाले निकालिदिएको।
यो चाहिँ दिलन राईको घर हो, मेरो भतिज पर्छ। ऊ पनि अहिले वैदेशिक रोजगारीको निम्ति बाहिर विदेशतिर छन्। प्रायःजसो सम्पूर्ण युवाहरू अहिले वैदेशिक रोजगारीको निम्ति बाहिरतिर छन् र गाउँमा चाहिँ अहिले युवाहरूको झन्डै झन्डै शून्य जस्तै अवस्था छ। यो चाहिँ डम्बरसिङ राईको माइला छोरा, कोशीधामको माइला छोरा, शुक्रबहादुरको जेठा छोरा रामशेर राईको पनि माइला छोरा दिलन राईको घर हो, जो साइनोले मेरो भतिज पनि पर्न जान्छ। के गर्दैछस् छोरी? बसी बसाइ। साथीहरू, यो चाहिँ डम्बरसिङ राई चिल्ड्रेन पार्क तथा ट्री हाउस हो है। अब चाहिँ म आदरणीय दाइ हाकिम शेर दाईको तिनधुरे घरतिर जाँदैछु। यो देखेको चाहिँ चिल्ड्रेन पार्कको साथीहरू, यसको भिडियो पनि मैले पहिला बनाइसकिरहेको छु, सायद हेरिसक्नुभयो होला। कस्तो छ कमेन्ट गर्नु होला। ट्री हाउसको परिसरबाट बाहिरको वातावरण खिचौँ है त। यो चाहिँ हाम्रो लफ्याङ दुबेको अत्यधिक धान फल्ने खेतको रूपमा लिइन्छ। यो आदरणीय बाबे रामधन बाबेको घर हो। वरपर देखिएको दृश्यहरू कस्तो छ अब हेर्दै जाउँ है त। यो डम्बरसिङ राई चिल्ड्रेन पार्क तथा ट्री हाउसदेखि उँधो झर्ने बाटो एकदमै कोप्चेरो बाटोहरू छ साथीहरू। बर्खामा त यहाँनिर सर्पहरूको पनि बिगबिगी हुनसक्छ, खजुरको बिगबिगी हुनसक्छ। त्यत्तिकै पानी परिरहेको बेला चिप्लिएर लड्ने अवस्था पनि हुनसक्छ, ज्यादा अप्ठ्यारो छ है साथीहरू। ल, म चाहिँ हाकिम शेर दाईको घरमा आइपुगेँ। भाउजू के गर्नुहुँदैछ?
भाइ यहाँ भटमास गोड्दैछु, घाँस काट्दैछु।
ए ल ठिक छ, पऱ्यो त। के बनाउन आँट्नुभयो भाउजू यहाँ चाहिँ कि के हो? माटो पो छाप्नु भएको रहेछ त। ए दाजु सेवालो, के बनाउनु हुँदै? यो त अलिक बढाउनु भएको माथि?
यहाँ अलिकति ऊ भरे कि यहाँ चेप भरे यहाँ अलिकति झार्नु पऱ्यो भनेर के कान्छ।
ए ए त्यही त नि, निकै उचाइ जस्तो देखेर नि।
यहाँ अलिक आँगन पनि होचो भयो, अनि त्यसलाई चाहिँ अलिक यसलाई पनि अलिक उ गर्नु पऱ्यो भनेर के कान्छ।
अँ ए हजुर, ठिक हो दाइ, ठिक हो। साथीहरू, यो चाहिँ डम्बरसिङ राईको माइला छोरा, कोशीधामको पनि माइला छोरा, शुक्रबहादुरको कान्छा छोरा हाकमसे राईको घर हो, जो मेरो आदरणीय दाजै पर्नुहुन्छ, आफ्नै माइला तुप्पाको छोरा। उहाँ एकदम परिश्रमी हुनुहुन्छ। उहाँ सायद हाम्रो वंशकै सबैभन्दा धेरै विदेश बस्ने व्यक्ति हो। लगभग 21-22 वर्ष विदेश बसाइपछि अहिले पारिवारिक सुख स्यालमा आफ्नो दैनिकी गुजारिरहनु भएको छ। घर वरिपरि अत्यधिक फलफुल लगाउनु भएको छ, केही माथि माछा पालन गर्नु भएको छ। हरियाली एउटै अङ्गुरको बोटले आकर्षक तरिकाले घर फन्को लगाउनु भएको छ। यो चाहिँ आदरणीय दाइ हाकिम शेर दाईको तिनधुरे घर हो, जहाँ आकर्षक ढङ्गबाट ग्रेप्स लगाउनु भएको छ। वरिपरि एउटै बोटबाट एक फन्को लगाउन सफल भएको छ यहाँनिर अङ्गुरले। तर यो कालो अङ्गुर हो, कालो पनि मिष्टान्न तरिकाले पाकेको अवस्थामा त धेरै नै मिठो हुन्छ। यो एउटै बोटबाट वरपर घुम्न सफल भएको छ ज्यादा आकर्षक तरिकाले। यो माथिल्लोपट्टिबाट पनि म देखाउने प्रयास गर्छु। यो ब्याक साइडबाट हो। र दाजुले चाहिँ यहाँ ल यो कुनापट्टिबाटको यहाँ दाजुले आकर्षक तरिकाले माछा पनि पाल्नु भएको छ भन्ने छ। ल यहाँ माछा पनि पाल्नु भएको छ दाजुले, तर अहिले देख्न सकिएन। अहिले चाहिँ हाम्रो दाजुले आँगनको सतहलाई उचाइ बढाउनु हुँदै रहेछ भनेदेखि आँगनको चौडाइ चाहिँ फराकिलो बनाउनु हुँदो रहेछ। अब चाहिँ म आदरणीय दाजु कमान दाईको घरतिर जाँदैछु। यो गल्ली पनि एकदमै साँघुरो छ, यहाँनिर जोखिम पनि छ, पहिरो भत्किएर बाटोहरू रोकावट भइरहेको स्थिति छ। यो पहिलासम्म थियो, बिस्तारै बिस्तारै पानी पर्दै गइसके पछाडि तलको जमिनको सतहहरू खिँदै गइसके पछाडि यो खोली खोल्सीमा परिणत भएर अहिले एकदमै गुफा जस्तो भएको स्थिति छ। आदरणीय दर्शक महानुभाव, यो ठाउँ चाहिँ हाम्रो आदरणीय दाजु रञ्जन आम्पा भन्छौँ हामी। उहाँको वास्तविक नाम चाहिँ रामशेर राई हो। उहाँ चाहिँ अहिले बुइपाको टारी भन्ने ठाउँमा बस्नुहुन्छ र यहाँनिर घर थियो, अहिले भत्केर यो अवस्थामा पुगेको छ। पहिला यसलाई आदरणीय दाजु अग्रज अगुवाई गर्नुहुने कविन्द्र दाई, यसै गरी जनक दाई अनि त्यस पछाडि अन्य दाजैहरू बालम ऋषि राईहरूको पालामा चाहिँ यसलाई म्युजिक घर भनेर हामी चिन्थ्यौँ र त्यति बेला हामीले साङ्गीतिक क्षेत्रमा धेरै सिकाउनु भएको थियो उहाँहरूले, खुट्टा चाल्नदेखि लिएर गायनदेखि लिएर विभिन्न ढङ्गबाट। अहिले यो हालतमा अवस्थामा पुगिरहेको छ। र अब म चाहिँ यता आदरणीय आइजेन्द्र दाईको घरतिर जान्छु, त्यस पछाडि कमान दाईकोमा आउँछु। ल साथीहरू, अब म चाहिँ आइजेन दाईको घरतिर जाँदैछु। हाम्रो वंशको दाजु हुनुहुन्छ, तर उहाँ घरमा हुनुहुन्न अहिले, सबै सपरिवार नै अहिले ललितपुरतिर बस्नुहुन्छ उपत्यकाभित्र। र अहिले जीर्ण भएको घरहरूको अवस्था कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यहाँ अत्यन्तै धेरै बगैँचाहरू छ, लिचीहरू भयो, अम्बाहरू भयो, यसै गरी निभुवा, सुन्तला, कागतीहरू, अझ भनौँ सबभन्दा धेरै चाहिँ यहाँनिर लिचीको बगैँचा छ साथीहरू। साँच्चै भन्नुपर्दाखेरि मनले छोड्नै नसक्ने घर हो यो, तर के गर्नु अब, वास्तविकता नेपाली समाजको यही छ। ल साथीहरू, पहिला यहाँनिर मान्छे बस्दाखेरि अत्यन्तै सुन्दर घर थियो। यहाँनिर अत्याधुनिक इँटाहरू पनि, यो के भन्छ यसलाई, साना साना इँटाहरू पनि प्रयोग भएर भुइँतिर पनि सबै छापिएको स्थिति थियो। तर अहिले यस्तो अवस्थामा छ साथीहरू, मान्छे नबसिसके पछाडि यस्तो हुन स्वाभाविक पनि हो, अहिले बर्खा समय छ। साथीहरू, म चाहिँ अहिले डम्बरसिङको अन्तरे छोरा पाँचकर्ण राईको जेठा छोरा सपुरबहादुर राईको जेठा छोरा योगेन्द्र राईको घरलाई देखाइरहेको छु, जो उहाँ अहिले यहाँनिर हुनुहुन्न, बसाइँ सरेर गइसक्नु भएको छ काठमाडौँ यानि कि ललितपुरको उपत्यकातिर।
गाउँ समाजमा बोलाउने नाम चाहिँ कालेम्पा अनि कालेम्मा।
यो विशेष महत्त्व, यो भिडियोको विशेष महत्त्व चाहिँ यो डम्बरसिङको सन्तानहरूलाई विशेष हुनेछ, अरूलाई विशेष महत्त्व राख्दैन होला, तर पनि यो भविष्यमा एकदमै महत्त्वपूर्ण हुन्छ भनेर, सुरक्षित हुन्छ भनेर, अथवा देश विदेश जहीँ रहे तापनि आफ्नो गाउँघरलाई हेर्न पाउँदाखेरि मनमा सन्तुष्टि मिल्छ भनेर, खुसी मिल्छ भनेर मेहनतले तपाईँहरूलाई यो भिडियो बनाएर दिएको छु। लाइक हानिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ कमान आदरणीय दाइ कमान शेर दाईको घरतिर जाने प्रयास गर्छु। यहाँ माथि चाहिँ अधिकारीहरू हुनुहुन्थ्यो, भोजराज अधिकारी, तेजप्रसाद अधिकारीहरू हुनुहुन्थ्यो। उहाँ पनि अहिले यो ठाउँलाई छोडेर तराईतिर नै झरिसक्नु भएको छ। त्यही भएर यहाँको जग्गा जमिनहरू सबै बन्जर भएको स्थिति छ, बाँझो स्थितिमा छ। ल ठिक छ। कतिवटा बाख्रा छ? 10वटा? ए ल ठिक छ। यहाँ चाहिँ मेरो आदरणीय दाइ कमान शेर राईको ठुली छोरी लक्ष्मी राईले चाहिँ बाख्राहरू गोठाला गरिरहेको अवस्था रहेछ। हेरेँ मैले पनि। म चाहिँ आदरणीय दाजु कमान शेर राईको घरतिर प्रवेश गर्दैछु। बुच्चु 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 बुच्चु। साथीहरू, यो चाहिँ मतान थियो, अहिले भत्किएर 2-3 तला थियो, अहिले भत्किएर चाहिँ एक तलामा अहिले बनाउनु भएको छ, यो सुरक्षाको निम्ति भनेर, जोखिम पनि थियो भने। यतापट्टि चाहिँ यो घर हो, मूल घर हो आदरणीय दाजु कमान शेर राईको। अब यो चाहिँ लिची हो, यो अत्यधिक फल्छ, झन्डै झन्डै आधा आँगन पनि ओगटिसकेको स्थिति रहेछ।
साथीहरू, अहिले चाहिँ म डम्बरसिङ राईको माइला छोरा, कोशीधामको पनि काइला छोरा, बृजबहादुरको माइला छोरा कमानशेर राईको घरमा छु। उहाँ आदरणीय मेरो दाई पनि पर्नुहुन्छ, मेरो आफ्नै साख्य काइला तुप्पा हुनुहुन्छ बृजबहादुर राई, जो अहिले दिवंगत भइसक्नु भएको छ। र आदरणीय कमानशेर राईलाई चाहिँ हामी गाउँमा लक्ष्मीम्पा भनेर बोलाउने गर्दछौँ। यहाँ तल कमान दाई पनि कता मेलो बाटो सायद आउँदैछ क्यारे, एकचोटि भेट्छु जस्तो छ उहाँलाई पनि।
हेलो कमान दाई, कता पुगेर हो?
साथीहरू, यो चाहिँ डम्बरसिङ राईको माइला छोरा, कोशीधामको पनि काइला छोरा, बृजबहादुरको पनि जेठा छोरा, मनिशेरको पनि जेठा छोरा देवकुमार राईको वासस्थानको निम्ति बनाएको टहरा थियो। तर अहिले उनीहरू सपरिवार यहाँ छैन, बसाइसरी सकेर अन्यत्र नै गइसकेको अवस्था छ।
यो पनि भतिज देवकुमारले बनाउँछु भन्दा भन्दै छोडेको ठाउँ हो यो। अहिले अग्राखै खम्बा छ, सतीसालहरू छ, त्यही भएर अहिले उभिरहेको छ। धमिरा समिराले पनि केही बिगार गरेको छैन खम्बाहरूलाई चाहिँ। तर अब हिउँदोभरकै खुल्ला छोडिसके पछाडि पानीले घामले भिजिसके पछाडि मकाउने त स्थिति नै भइहाल्छ, स्वाभाविक हो। यस्तो छ, बिरक लाग्दो छ है साथीहरू हाम्रो गाउँहरू। ए होइन, को आएको थियो? ए ल, म चाहिँ टारबारी प्रवेश गर्दैछु। राष्ट्रेम्पा तुप्पा भन्थ्यौँ, उहाँ खसिसक्नु भएको छ। अहिले चाहिँ राष्ट्रिय दाई अथवा राजमणि दाई रसोस दाईको घरमा प्रवेश गर्दैछु।
घर पछाडिको वालमा आकर्षक तरिकाले स्थानीय सामग्रीहरू हलो जुवा राख्नु भएको रहेछ।
नानो भात पाक्यो? ए दाजै सेवा है, दाजै पनि आज पर्म।
खै त्यस्तै त्यस्तै।
ल ठिक छ दाइ। कति रोप्नु हुँदैछ भयङ्कर सक्नु आँट्नु ठुलो गर दाइ। ए
अहिले चाहिँ म डम्बरसिङ राईको काइला छोरा बासुबिरु राईको पनि माइला छोरा रघुवीर राईको घरमा प्रवेश गरेको छु। तर उहाँ दिवंगत भइसक्नु भएको छ। हाल यहाँ उहाँको माइली बुहारी बसिरहनु भएको छ। आज यहाँ धमाधम कोदो रोपाइ छ भन्ने बुझिएको छ, तर म घरको दृश्यहरू मात्र कैद गर्दै हिँडिरहेको छु, किनभने धेरैवटा घर देखाउनु पर्नेछ। कोदो रोपाइको त तपाईँहरूलाई धेरैचोटि नै मैले देखाइसकेको छु मेरो च्यानल मार्फत। साथीहरू, यहाँनिर सबैभन्दा नै गाउँको ठुलो टार भएकोले टारबारी भनिएको हो।
ल यहाँ टारबारीमा चाहिँ माछा पोखरी पनि छ, सायद माछा पनि पालिएको स्थिति होला। यो तल्लो ब्याकग्राउन्डबाट एकचोटि भिडियो खिचौँ है त। यहाँ पनि अत्यधिक मात्रामा लिची उत्पादन हुन्छ साथीहरू, मिष्ठान्न तरिकाले। सायद म भन्छु खोटाङ जिल्लाकै कुभिन्डे पछाडिको धेरै उत्पादन हुने ठाउँ सायद हाम्रो ठाउँ होला, एकदम मिष्ठान्न हुन्छ। र साथीहरू, म चाहिँ अब छिवातिर प्रवेश गर्दैछु। यहाँ देखिएको चाहिँ यहाँ कृष्ण खतिवडा, लक्ष्मी खतिवडाज्यूहरूको घर हो यो। आदरणीय कृष्ण खतिवडा मेरो गुरु पनि हुनुहुन्छ। उहाँले नै मलाई क ख 1 2 3 सिकाउनु भएको बच्चैदेखि। अहिले चाहिँ उहाँहरू बसाइ सरेर मधेसतिर झरिसक्नु भएको छ। अहिले यहाँको घरहरू चाहिँ सबै रित्तो अवस्थामा रहेको छ। सायद अब अनकन्टार झोर जङ्गलले पनि घेरिसकेको होला सायद, मान्छे नबसिसके पछाडि के गर्नु र। ल घरहरू सबै गाउँको हालत यस्तो छ है साथीहरू, झोर जङ्गलले घेरेर। यो चाहिँ आदरणीय गुरु कृष्ण खतिवडाको घर हो। यहाँ पनि हालत यस्तो छ, उता जान सक्ने स्थिति रहेन। अब म मेरो वंशकोतिर नै जान्छु है साथीहरू, त्यो पनि बाटो पाइएछ भने। अब चाहिँ म छिवातिर प्रवेश गर्दैछु साथीहरू। के छ हल्लीचल्ली, धेरै भयो छिवातिर प्रवेश नगरेको, कस्तो अवस्था छ हेर्नु पर्यो, बुझ्नु पर्यो। अनि के बिउ काट्न आउनु भएको नाना? किन पुगेन? ए ल ठिक छ, सबै बाँझो भएछ है यतातिर त, गाह्रो छु गाह्रो। लो चाहिँ यो चाहिँ साप्सु खोला देवीस्थान लिफ्टिङको आयोजना हो।
यहाँनिर बिस्तारै बिस्तारै शुद्ध खानेपानी चाहिँ साप्सु खोलाबाट लिफ्टिङ गरेर चाहिँ देवस्थानमा पुर्याउने कुरो छ। त्यसकै यो लाइन हो। यहाँनिर ट्याङ्की बनिरहेको छ। भयो 5-7 वर्ष भयो चाहिँ सञ्चालन भएको। अब कहिलेसम्म फिनिसिङ भएर स्वच्छ पानी खान पाइने त्यो चाहिँ टुङ्गो छैन। यो चाहिँ हामी अहिले छिवा डाँडाको बरमा रहेको छौँ। यो चाहिँ यतापट्टि पनि सायद यो के कन्ट्रोल रुमहरू बनाएको होला, कन्ट्रोल रुम होला। सबै बाँझो छ है अवस्था। ल यो चाहिँ हाम्रो आशामा भाउजूको घर हो। यो चाहिँ छिवामा छिवामा म आइसकेको छु। ल साथीहरू, बर्खा छ, जताततै काम गर्ने धमाधम छ, ओहिरो छ। यहाँ गोठालो पनि छ है। के छ अन्तुले, ठिक छ? हाम्रो केटो त कडा छ, गोठालो गर्छ। यो चाहिँ आदरणीय भाउजू आसामाको घर हो। यो हाम्रो न्युसन भतिज चाहिँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ। यो ब्याक साइडबाट मैले खिचिराखेको छु। गोठाला गर्दैछन् यहाँ सानो सानो नानीहरू। के छ? ठिक छ। अब म आदरणीय दाजु सर्वजित राईको घरमा जाँदैछु। उहाँ विगत 4-5 वर्षदेखि अत्यन्त बिरामी सिकिस्त हुनुहुन्छ। जाने बेला भएको अब ए गाँठी घुमफिर गर्दै दाजु। यो चाहिँ आदरणीय दाजु सर्वजित दाईको घर हो। उहाँ बिरामी हुनुहुन्छ। घुमफिर गर्दै आएको दाजु, सेवा है, म सेवा गरेँ हजुर।
अनि
ओ
स्कुल कहिलेदेखि लाग्ने?
स्कुल अब लाग्न थाल्यो दाजु, लाग्न थाल्यो।
ए
अब भोलिदेखि लाग्दैछ, अनि त्यही भएर भोलितिर पो जानु पऱ्यो भनेर। अनि यो सबै यो प्लम्बचालीहरू, हामी अब प्लम्बचालीहरूको चाहिँ घरको चाहिँ एक एकवटा फोटो खिचौँ भनेर अनि खिच्दै खिच्दै हिँडेको दाजु।
ए ए ए
त्यस्तो छ दाजु।
अँ,
अहिले रोपाइ व्यस्त होला, कसो गर्नुहुँदैछ यता त्यो छिवातिर?
हाम्रोपट्टि त छैन, यतिखेर भर्खर भर्खरै छ।
ए
माथि अलिकति रोपे अनि यो अगाडि आज माथि टारबारीको रोप्दै होला नि।
अँ टारबारीको रोप्दैछ त, महाधम खेताला निकै छ।
साथी कति बनायो?
मनके नै रोप्दैछ टारबारीको, मनके नै खेताला रहेछ।
ए अँ।
हुनुहुन्छ नि हौ।
तेरो के
गोटी खेल्नु भएको तपाईँहरू? ठिक छैन?
भिडियो बनाउनु भएको? अस्ति नै पनि कुसुमहरूकोमा भिडियो आएको छ, कुसुमहरूकोमा।
ए कसकोमा कस्तो भिडियो आयो ल भन्नु त?
यो पो तपाईँले के लाउनु भएको थियो?
म चाहिँ अहिले आदरणीय दाजु सर्वजित राईको घरमा छु। उहाँ विगत 3-4 वर्षदेखि बिरामीको अवस्थामा हुनुहुन्छ भने उहाँलाई गाउँमा बोलाउने नाम चाहिँ भाग्यमानिम्पा र भाग्यमानिम्मा भनेर बोलाउने गर्छौँ। यो चाहिँ आदरणीय तुम्मा बालामा तुम्माको घर हो। अहिले बाला दाईहरू भाउजूहरू यिना भाउजूहरू चाहिँ अहिले काठमाडौँतिर नै आफ्नो व्यवसायहरू सञ्चालन गरेर रहिरहनु भएको छ। अहिले तुम्मा चाहिँ कता जानुभएको नि थाहा भएन, तर पनि हेरौँ है त कस्तो छ घरहरू। बर्खाको समयमा एक्लो बुढी मान्छे मात्र हुनुहुन्छ, लगभग लगभग 90को हाराहारी पुग्न आँट्नु भएको तुम्मा हुनुहुन्छ। यो चाहिँ आदरणीय दाजु पञ्चशेर राई साथै राजकुमारी नानाको घर हो। अहिले उहाँहरू हुनुहुन्न। लेकबेसी होमस्टे तथा होटल सञ्चालन गरेर मुढे डाँडामा बसिराख्नु भएको छ भने नाना चाहिँ काठमाडौँतिर बसोबास गर्नुहुन्छ। सबै झोर जङ्गलले घारीले पुरिएको छ है साथीहरू, गाउँठाउँको घरहरू। यहाँ सर्प लाग्न सक्छ, खजुरो लाग्न सक्छ, डेन्जर अवस्थामा छ। के गर्नु, मान्छे नबसिसके पछाडि फेरि जोगिएर यता माथिपट्टि हिँड्नु पऱ्यो। ल यस्तो अवस्थामा छ है अहिले छिवाको घरहरू। गाह्रो छ मान्छे गाउँ छोडेर पलायन भइदिइसके पछाडि सबैको हालत सायद यस्तै हुन्छ।
ल साथीहरू, अब चाहिँ म आदरणीय चाहिँ हर्कराज राईको घरतिर जाँदैछु। हर्का दाई भन्छौँ हामी गाउँमा। यहाँ तल ठुलो ग्राउन्ड छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेल मैदान निर्माण गर्दैछौँ, फुटबल खेल मैदान। त्यसमा पनि च्यास्स झलक एक झलक देखाउँछु म, प्रवेश गर्दैछु है म। हेलो हेलो, नमस्कार नमस्कार। उहाँ चाहिँ हाम्रो शिवजी हुनुहुन्छ, माउलोको बाजे पनि पर्नुहुन्छ। उहाँ चाहिँ शारीरिक रूपमा चाहिँ फरक क्षमताको हुनुहुन्छ, कान सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, बुद्धि दिमागहरू चाहिँ एकदमै तेजिलो हुनुहुन्छ। ल लाली पाउडरहरू दलेर त कति राम्री भएको हो।
तपाईँले नै लाग्नु भएको हो? तपाईँले नै लाग्नु भएको हो?
हो र, मैले लाएर
तपाईँले लाग्नु भएको।
ए गाँठी कति राम्रो हो तपाईँहरू त, लाली पाउडर दलेर त। पापा मम्मी कता जानुभयो? ल साथीहरू, यहाँ हर्का दाईको घरमा हामी प्रवेश गरिरहेछौँ। ल एउटा बाख्रा त यहाँ त यसरी पो मरेछ त हौ पाठा त। ए ल एउटा पाठा हर्का दाईको मरेछ। लगभग लगभग बाख्रा पालन तथा कृषि क्षेत्रमा हाम्रो लफ्याङकै अगुवाई दाई हुनुहुन्छ। उहाँले लगभग लगभग 100-150वटा बाख्रा पाल्नु भएको छ भने खेती त्यही तरिकाले गर्नुहुन्छ, किसान त्यही तरिकाले गर्नुहुन्छ, चारैतर्फ भ्याउनु भएको छ। छोरीहरू आफ्नो ठाउँमा गरी खाने भएर पनि एकदम जाँगरिलो हुनुहुन्छ दाईहरू चाहिँ, दाजु भाउजूहरू चाहिँ। गोठहरूमा वस्तु उही तरिकाले छ, बाख्राहरू उही तरिकाले छ चारैतर्फ। आज एउटा मरेछ, क्षति भएछ सानो। मेरो नाम बिन्दास प्रवीण, भन्नुहोस् त, बिन्दास प्रवीण भन्नुहोस् त।
हामी त चिन्दैनौँ।
नचिन्नु भएको? ए हे, चिनेको? तपाईँले चाहिँ नचिनेको? मलाई देख्नु भएको थिएन? ओ my God, कस्तो नदेख्नु भयो त?
काठमाडौँमा देखेको
काठमाडौँमा? काठमाडौँ जानुभएको थियो?
भिडियोमा।
ए भिडियोमा चाहिँ देख्नु भएको? ए फिल्ममा?
फिल्ममा।
ए अनि फिल्मको हिरो आइपुगेँ त म। अब म हिरो हो कि होइन फिल्मको? ल ल, अनि के दलेको त चाहिँ मुखमा चाहिँ हो? ल भनौँ।
यहाँ हेर्नु त, म खिचिदिन्छु तपाईँको। खिचिदिन्छु क्या।
म त देखिनु हुँदैन नि त, तपाईँहरू पो देखिनुपर्छ त होइन?
तपाईँ
ज्ञानी। ल नाम भन्नुहोस् तपाईँहरूको,
कसको घर जानुभयो?
नाम भन्नु न, तपाईँको नाम के हो?
मेरो चाहिँ लुकिना।
युसना राई।
मेरो चाहिँ लुकिना।
दुकना?
लुकिना।
युकिना?
किन
ए कति राम्रो हो युसना र युकिना चामलिङ। ओहो, अनि त्यही तरिकाले फेरि अनुहारमा फेरि लिपस्टिक पाउडर हाल्नु भएको रहेछ, खै यता देखाउनु त एकचोटि।
कुन कुन चाहनुभयो तपाईँ?
यो चाहिँ आदरणीय दाजु पञ्चशेर दाईको भूकम्प प्रतिरोधी घर हो। माथि भूकम्पले क्षति गरिसके पछाडि यहाँनिर एउटा प्रतिरोधी घर निर्माण गर्नुभएको हो, तर यहाँनिर कोही पनि बस्नुहुन्न, हालत यस्तो छ, कोही नबसिसके पछाडि गाउँठाउँको घरहरूको अवस्था यस्तो छ है साथीहरू। ल बत्ती पनि यहाँनिर बालेरै छोड्नु भएको रहेछ। ल यस्तो अवस्थामा छ है यहाँनिर पञ्चशेर दाईको घरको अवस्था अहिले। यो चाहिँ दिक्तलदेखि उता पञ्चमी जोड्ने सडक खण्ड हो यो, ऱ्याप्टो अन्तर्गत सञ्चालित थियो। अहिले बर्खाको समयमा नियमित गाडीहरू चल्दैन। यसको भिडियोहरू मैले धेरैचोटि देखाइसकिरहेको छु। यस्तो छ, मान्छे नबसिसके पछाडि हालत यस्तो हुन्छ। रोडको अवस्था पनि यस्तो खराब तरिकाले गइराखेको छ। यहाँ सायद प्रेमी र प्रेमिका पनि बसेर मिठो मिठो माया प्रेमको गफहरू गरिराखेका छन्। ल साथीहरू, अब चाहिँ हाम्रै यो लफ्याङको दुभेमा छिवामा अवस्थित अन्तर्राष्ट्रिय मापदण्डको फुटबल ग्राउन्ड एकचोटि म झलक्क देखाउँछु साथीहरू। यसको उद्घाटन पनि 2077 साल फागुनको 10 गतेदेखि भएको थियो। ऐतिहासिक ढङ्गबाट राज किङ, राजेश पायल लगायतका ठुलो ठुलो कलाकारहरू बोलाएर खुल्ला रूपमा फुटबल प्रतियोगिता लगभग लगभग 1.5 लाख 2 लाखको फर्स्ट प्राइजको हाराहारीमा पुरस्कार प्रायोजन राखेर कार्यक्रम भएको थियो। ल साथी हो, लफ्याङकै यो ऐतिहासिक ग्राउन्ड हो, व्यवस्थित ग्राउन्ड हो, सबैभन्दा उत्कृष्ट ग्राउन्ड हो। अलिकति यो भूगोललाई चाहिँ समेटिएको छैन, विभिन्न कारणले गर्दाखेरि हो, सायद यो जग्गाहरू उपलब्ध नभएको कारणले गर्दाखेरि यो लफ्याङको धेरै पुछारमा चाहिँ यो ग्राउन्डहरू निर्माण भएको अवस्था छ। हुन त रोडहरूको पहुँच छ, बिजुली पानीहरूको पहुँच छ, त्यो भन्दैमा अलिकति दूरीको हिसाबले चाहिँ सेन्टरमा चाहिँ नभएकै अवस्था छ। यो फुटबल ग्राउन्डलाई यो उद्घाटन भइसकेको छ। अब निर्माण गर्नुपर्ने कामहरू धेरै छ, यसको धेरै तरिकाले नै सोच निर्माण भइसकेको अवस्था छ। तर अहिले बर्खा लागेको कारणले गर्दाखेरि निर्माण कार्य अहिले स्थगित भएको अवस्था छ। अब विभिन्न माध्यमबाट चाहिँ योजनाहरू अथवा चाहिँ बजेटहरू छुट्याएर माग पेस गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट राम्रो उत्कृष्ट चाहिँ नै फुटबल ग्राउन्ड निर्माण गर्ने उद्देश्यका साथ लागिरहेको अवस्था छ साथीहरू। उद्घाटन चाहिँ भव्यताका साथ नै सम्पन्न भइसकेको छ। अघि पनि भने मिति मैले एक हप्तासम्म उद्घाटन सञ्चालन गरेर यहाँ लगभग लगभग त्यति बेलाको ठुलै धनराशि भन्नुपर्छ। फर्स्ट प्राइज 1.5 लाख, 1 लाख अनि 50,000, 31-31 हजार यो क्रमशः फर्स्ट सेकेन्ड थर्डलाई हो। यत्रो ठुलो आयोजना गरेर यसको उद्घाटन भइसकेको छ। अब बनाउनु पर्ने सोचहरू धेरै छ, यसको बन्दै जानेछ है साथीहरू। अब म ठ्याक्क बलु छिर्छो लायक घर चाहिँ त्यहाँनिर आदरणीय नाना सन्तोष कुमारी नाना हुनुहुन्छ बलु, त्यहाँसम्म चाहिँ प्रवेश गर्नु पर्यो। अनि उकालै निस्किन्छु म। उकालो पनि धेरै घरहरू बाटो अलिकति नपरेकोले गर्दाखेरि छोड्दै छोड्दै हिँडेको छु, छोड्दै छोड्दै भिडियोहरू खिच्दै हिँडेको छु। त्यो छोडिएको घरहरूको पनि म भिडियो बनाउँछु। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो, कुन तरिकाले हेर्दै हुनुहुन्छ, तपाईँले बिन्दास प्रवीणको युट्युब च्यानल मार्फत कुन प्रकृतिको भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्टमा कृपया तपाईँले राखिदिनु हुनेछ, मेसेन्जरमा छोड्नुहुनेछ। म त्यही प्रकृतिको भिडियोहरू निर्माण गर्ने प्रयासमा रहन्छु मेरो समयले भ्याइन्जेलसम्म, किनभने यो अहिले तत्काल महत्त्व राख्दैन यो भिडियोहरूले, यो पछि भविष्यमा महत्त्व राख्नेछ। त्यति बेला हेर्दाखेरि फाल्टै छुट्टै मजा हुनेछ। किनभने आजभन्दा एक पुस्ता अगाडि हाम्रो बाउबाजेहरूको, चिप्जू बाजेहरूको भिडियो हेर्नु पाएको भए अहिले हामी कति खुसी हुन्थ्यौँ, गर्व लाग्थ्यो होला यस्तो हुनुहुन्थ्यो भनेर। अहिले नाम निशाना छैन, सायद फोटोसम्म पनि हामीले चिप्जू बाजेहरूको देख्न सकिँदैन। तर अब हाम्रो फोटो भिडियोहरू, गाउँको अवस्थाहरू हाम्रो छोरा नातिहरूले, भावी सन्ततिहरूले हेर्दै गर्दाखेरि आजको वस्तुगत स्थितिलाई उहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ र उहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ हिजोको र आजको अवस्था भनेर। यो वातावरण म सिर्जना गर्न खोज्दैछु। अरू त त्यत्रो ठुलो अपेक्षा पनि छैन, किनभने यो अहिले विज्ञान र प्रविधिले यसरी हामीलाई अगाडि बढाइरहेछ कि ताकि त्यही अनुसार चल्न सक्नुपर्छ र त्यही अनुसार चलियो भने मात्रै भोलि गएर त्यसको सही उपयोग गर्न सक्ने अवस्थामा चाहिँ यो भिडियोहरू निर्माण गरेको हो। विज्ञान र प्रविधिले यसरी हामीलाई अगाडि बढाएको छ कि अहिले जुनसुकै कुराहरू तत्काल हामी यहाँ छौँ, अहिले देश विदेशमा रहेको जुनसुकै ठाउँबाट पनि हामीलाई देख्न सक्छ। अहिले पृथ्वी निकै साँघुरिसकेको छ विज्ञान र प्रविधिले। त्यही अनुरूप यही विज्ञान र प्रविधिलाई सही युटिलाइज गरेर चाहिँ भातृ सन्ततिको निम्ति बनाइएको यो भिडियो हो। यहाँहरूले माया गरिदिइराख्नु भएको छ, सब्सक्राइब गरिदिनु होला। ल, फुटबल ग्राउन्डको मैले भिडियोहरू आजलाई यति नै राखिदिएँ साथीहरू। अब यो बर्खाको समय छ, म हिउँदमा फेरि आउनेछु। अब म आदरणीय नाना सन्तोष कुमारी राईको घरतिर जान्छु। अनि उँधोतिर कविन्द्र राई, धनवर्ण कवर्ण राईहरू पनि हुनुहुन्छ, तर त्यतातिर चाहिँ म आज जाँदिनँ, कुनै बेला तपाईँहरूलाई म देखाउनेछु। अलिक निकै टाढै पर्छ बलु भन्ने ठाउँ, त्यही कारणले गर्दाखेरि यो पारी देखिएको केउरेनी गाउँहरू हो। ल साथीहरू, यो पारी देखिएको केउरेनी गाउँहरू हो, मेलडाँडाहरू हो। त्यतातिरको पनि म वस्तुगत स्थितिमा तपाईँहरूलाई कुनै बेला देखाउँछु। म चाहिँ आज चाहिँ यो लफ्याङको प्लम्हँछा मध्येको पनि डम्बरसिङ एउटा बाजे हुनुहुन्थ्यो, चिप्जू बाजे, उहाँको सन्तानहरू हामी लगभग लगभग 35-40 घर छौँ। त्यति चाहिँ घुम्ने सोचले हिँडेको, कतिसम्म भ्याउँछु अब हेर्दै जाउँ है साथीहरू। ल, बलु जाने गइरा यस्तो छ है साथीहरू। अहिले चाहिँ म आदरणीय नाना सन्तोष कुमारी राईको घरमा आएको छु। बलु यो पुछार होइन साथीहरू, अझै तल कविन्द्र राईको घरहरू छ पुछार चाहिँ।
तर यहीँबाट म अब उकालो फर्किन्छु, किनभने बलुको भिडियोहरू मैले धेरैचोटि हालिसकेको छु।
साथीहरू, यो चाहिँ डम्बरसिङको माइला छोरा, कोशीधामको पनि माइला छोरा शुक्रबहादुर राईको घर हो। उहाँ मेरो साखैको तुप्पा पर्नुहुन्थ्यो। उहाँ दिवङ्गत भइसक्नु भएको छ, जसलाई रामसेरेम्पा रामसेरेम्मा भन्थ्यौँ। तुम्मा खस्नु भएको त लगभग 20-22 दिन मात्र हुँदैछ। हाल यस घरमा आदरणीय नाना सन्तोष कुमारी राई बस्नुहुन्छ, जसलाई हामी गाउँमा झुमा भनेर भन्छौँ। यो चाहिँ बलुको एउटा स्थान हो साथीहरू।
आदरणीय तुम्मा हुनुहुन्छ, अस्ति भर्खरै मात्र दिवङ्गत हुनुभयो। मेरो आफ्नै तुम्मा हुनुहुन्छ, माइली तुम्मा, यानि कि मेरो बाउको भाउजू। यतातिर चाहिँ भान्जा भान्जीहरूको फोटोहरू रहेछ। यो आँप पनि पहिला भयङ्कर फल्थ्यो, हामी चढेर खान्थ्यौँ एकदमै गुलियो तरिकाले। तर 2 वर्षमा एकचोटि मात्र 2 वर्षमा एक साल मात्र फल्ने, एक साल चाहिँ नफल्ने त्यस्तो हुन्थ्यो। अचेल कतिको फल्दैछ कुनि, धेरै भयो गाउँतिर नडुलेको। यसपालि चाहिँ तपाईँहरूलाई यो सानो कन्टेन्ट दिँदै सबै गाउँघरतिर घुम्ने एउटा ओकेजन अवसर मिल्यो। त्यही कारणले म हर्षित पनि छु। सामान्यतया दुःख पनि पाइएको स्थिति छ। यहाँहरूले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसै गरी थप भिडियोहरू निर्माण गर्न मलाई ऊर्जा मिल्नेछ। एकचोटि यताबाट जाउँ है त। घरमा कोही पनि हुनुहुन्न, एकदम जीर्ण भइसकेको अवस्था रहेछ। आज नाना मात्र हुनुहुन्छ। भान्जाहरू आफ्नो ठाउँमा भाग्य र भविष्य निर्माण गर्दै अगाडि बढिसक्नु भएको छ। यो आँगनलाई म धेरै सम्झिन्छु। आदरणीय भान्जाहरू युक्सन तन्नाई, त्यसै गरी इमान भान्जा हुनुहुन्थ्यो।
जीवन भतिज र किसन भतिजलाई पनि धेरै सम्झेको छु, हाम्रो टोलीमा हुनुहुन्थ्यो।
आजभन्दा लगभग 15-20 वर्ष अगाडि नै होला। त्यति बेला हामी राष्ट्रिय जनसांस्कृतिक मञ्चको कलाकार बनेर जिल्लामा हिँड्थ्यौँ र जागलमको चम्कायो भन्ने नाच्दाखेरि यहाँनिर 3-4 पल्टाङ तरिकाले हामी उल्टी सुल्टी तरिकाले जमस्टिक गरेर नाच्थ्यौँ। त्यति बेला उत्कृष्ट नृत्यहरू हामीले गरेको थियौँ, अझ म सम्झिन्छु। ल साथीहरू, अहिले बर्खाको समयमा कोही पनि घरमा आउनुहुन्न। अब म चाहिँ उकालो लाग्छु। अब यहाँ तल छ बलु कवि दाईको घर, त्यहाँ चाहिँ अब म जाँदिनँ। ल साथीहरू, यहाँ तल आदरणीयता चाहिँ कवि दाईको घर छ। यो बलु भन्नेको पुछार हो साथीहरू। त्यहाँ चाहिँ म जान सकिनँ, यहीँबाट जुम गरेर देखाएँ। अब म उकालो सरर लाग्दैछु सिंहर्षेर दाईको घरतर्फ, आदरणीय सिंहर्षेर दाईको घरतर्फ। यहाँ तलको भिडियोहरू मैले धेरैचोटि देखाइसकिरहेको छु। तपाईँहरूले सायद अघिल्लो भिडियोहरू एपिसोडहरू हेर्नुभयो भनेदेखि तपाईँहरूले थाहा पाउनुहुन्छ। यो पारी देखिएको चाहिँ राइब्रे टोल भन्छ साथीहरू। यो एउटा मात्र घर थियो पहिला, अहिले मिनी धरान भएको छ, यानि कि सानो धरान भएको छ। धेरै घरहरू बस्तीहरू फैलिएर एकदमै फैलिएको छ। अब म चाहिँ यो बलु भन्ने ठाउँबाट उकालो लाग्छु है त साथीहरू। ल साथीहरू, यो चाहिँ आदरणीय दाई मणिशेर दाईको घर थियो, अहिले चाहिँ जीर्ण अवस्थामा छ। मणिशेर दाई पनि दिवङ्गत भइसक्नु भएको छ भने भाउजू पनि दिवङ्गत भइसक्नु भएको छ। अनि त्यस पछाडि भतिजहरू चाहिँ छोरीहरू घरबारी भइसक्नु भएको छ भने सूर्यकुमार र देवकुमार भतिज चाहिँ देश विदेश गरेर यताउति गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। मेरो सानोले भतिजहरू पर्छन् र घुर्यान बारीहरू चाहिँ यो तरिकाले अहिले सबै बन्जर बाँझो भएको अवस्था छ भने घरको अवस्था यस्तो छ।
यो चाहिँ डम्बरसिङको माइला छोरा, कोशीधामको पनि काइला छोरा बृजबहादुर राईको जेठा छोरा मनिषेर राईको घर हो, जो अहिले बन्जर अवस्थामा छ, घर भत्किसकेको छ। दुवैजना दाजु भाउजू अहिले दिवङ्गत भइसक्नु भएको छ। म चाहिँ क्रमैसँग उकालो लाग्दैछु साथीहरू, थाकिएको पनि अवस्था छ। यहाँको भिडियो अघि देखाइसकेको छु। आदरणीय दर्शकवृन्द, यो चाहिँ हाम्रो रिक्साम्पा बाबैको साइली छोरीको घर, सानो डेरा बनाउनु भएको थियो र केही समय यहीँ पनि बस्नुभयो, मजाले रोपाइँ गर्नुभयो, खेतीपाती लाउनुभयो।
तर अहिले उहाँ हुनुहुन्न। यहाँनिर डेराहरू छन्, यहाँनिर वस्तु पालन गरेर बस्नु भएको छ सबैजना। काकी घाँस काट्नु हुँदैछ? झारै मात्र छ काकी यसपालि। यहाँ चाहिँ आदरणीय रिक्सामा काकीले घाँस काट्नु हुँदै रहेछ। साथीहरू, यो चाहिँ रिट्ठाको बोटै। हामी यो रिट्ठाको भयङ्करसँगले गुच्छा खेल्थ्यौँ अनि यहाँनिर मागेर दिनुहुन्न थियो आदरणीय दाईहरूले, बाबाहरूले। हामी चोरेर पनि यो चाहिँ खेल्थ्यौँ, त्यस्तो क्रेज थियो हाम्रो केटाकेटीमा। बालापनको रमाइलो नै त्यही हो साथीहरू। अत्यधिक यसपालि पनि फलेको रहेछ। यो चाहिँ आदरणीय बाबै पूर्णराज बाबैको घरको घुर्यानको रिठा हो। बालम ऋषि दाई, जनक दाईहरूले हामीले खेल्नु दिनुहुन्न थियो, हामीलाई पढ्नको निम्ति धेरै प्रेरित गर्नुहुन्थ्यो। यो खेलेर टाइम वेस्ट नगर भनेर धेरै हामीलाई पनिसमेन्ट पनि गर्नुहुन्थ्यो। तर त्यति बेला हामीलाई खेल्नुको मजा छुट्टै, र्याल सिकाउनु हुँदै हामी धुलो मैलोमा खेलेर दिन बिताउन पाउँदा त्यो नै आनन्द र स्वर्ग जस्तो लाग्थ्यो। तर अहिले बुझ्दाखेरि दाईहरूले सही अडान सही लाइनमा ल्याउनु खोज्नु भएको रहेछ। दाईहरूप्रति हार्दिक नमन गर्न चाहन्छु म। अब चाहिँ म साथीहरू आदरणीय दाजु सिंहशेर दाईको घरमा जाँदैछु। ल है, घर घुर्यानमा टनेल सनेल लगाएर अहिले मजाले खेतीपातीमा व्यस्त हुनुहुन्छ दाईहरू। बर्खा हो, गर्ने चलन छ। ल गेट पनि यहाँ आकर्षक ढङ्गबाट निर्माण गरिएको रहेछ। यतातिर के के लाउनु भएको छ हेरौँ है त। मजाले गोलभेडाहरू हाल्नु भएको रहेछ टनेलभित्र। ल सुँगुर रहेछ साथीहरू, यहाँ सायद यो माउ सुँगुर होला। च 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 च। यहाँ चाहिँ खाली रहेछ खोप। यो चाहिँ यतापट्टि मतानपट्टिको ठाउँ हो। अब म घरतर्फ जाँदैछु। बर्खाको समयमा सबैजना मेलो मेलै हुनुहुन्छ होला, घरमा त कोही पनि भेटिँदैन। ल साथीहरू, घर चाहिँ यस्तो आकृतिको छ, वरपर मजाले छाँटेर यो फुलहरू लाउनु भएको छ, हरियाली बनाउनु भएको छ। यो पनि एउटै बोटले हो क्या र सायद एक राउन्ड हाल्न आँटिसकिहालेको रहेछ यो प्राङ्गणलाई, आँगनलाई। यो चाहिँ मतान हो। ल है साथीहरू, हाम्रो प्लम्हँछाली वंश डम्बरसिङ राईको वंशहरू, छोरा नातिहरू हामी यो तरिकाले गाउँमा बसिराखेका छौँ। देश विदेशमा जो जो हुनुहुन्छ।
साथीहरू, यो डम्बरसिङ राईको माइला छोरा कोशीधामको पनि साइला छोराको जेठा छोरा सिंहशेर राईको घर हो। उहाँलाई गाउँमा बोलाउने नाम खड्गेम्पा हो। उहाँ हाम्रो वैतुङ भाइको अध्यक्ष पनि हुनुहुन्छ। भाषा, संस्कार, परम्परा आदिबारे अगुवाई गर्नुहुन्छ।
हो, अहिले दाजु भाउजूहरू एकदमै फरवार्ड हुनुहुन्छ कामको निम्ति चाहिँ, चारैतर्फ भ्याउनुहुन्छ। दुवैजना मात्रै हुनुहुन्छ, सायद एकजना कान्छी करुणा मात्रै होला सानो, यसो फेसोको निम्ति, नत्र भनेदेखि अरू सबै छोरीहरू आफ्नो ठाउँमा, छोराहरू आफ्नो ठाउँमा हुनुहुन्छ र पनि धानेर बसिराख्नु भएको छ। दाजु भाउजूहरू एकदम तगडा हुनुहुन्छ। ल वस्तुहरू मनग्गे पो रहेछ त यो। अहिले सायद कोदो रोपाइतिर जानुभएको होला उहाँहरू। वा यहाँबाट देखाउँ है त। 1 2 3 4 5 6 7 8, 8वटा वस्तु दुईजनाले पाल्नु भइरहेछ। हो यो हो नि त। यहाँ त डक पनि रहेछ हौ, हाँस पनि रहेछ, कुखुराहरू त हुने भइहाल्यो। ल है साथीहरू, यस्तो छ है हाम्रो गाउँठाउँको अवस्थाहरू। केरा पनि यहाँनिर रहेछ। क्वाक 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 क्वाक। ल साथीहरू, अब म हाम्रो प्लम्हँछा वंशहरूको एउटा आफ्नै घर, साझा घर, संस्थाको घरतिर त जाँदैछु म। यहाँ पहिरो झरेको रहेछ। ल साथीहरू, यो चाहिँ टावाचुङ वैतुङ तिम्माखाम वैतुङ खिम भनेर भनेको छौँ। यो चाहिँ हाम्रो गाउँको ओडाको वंशहरूको एउटा संस्थाको एउटा भवन हो, घर हो, जो हाम्रो आदरणीय दाइ किरण दाइको जग्गा पर्छ, जसमा उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ।
र उहाँकै नामबाट चाहिँ यो भवनलाई हामीले नामाङ्कन गरेको छौँ। यहाँ हाम्रो संस्थाको धेरै सामानहरू राख्छौँ, थाल बटुकोहरू लगायतका ठुलो ठुलो बिहे कार्य, पास्नी छेवरहरूको ठुल्ठुलो कार्यहरूमा चाहिने आवश्यक सामानहरू सम्पूर्ण यहीँ स्टोर गरेर हामी राख्छौँ। ल यस्तो छ आदरणीय वंश दाजुभाइ तथा दिदीबहिनीहरू, कोही मलेसिया, कोही कतार, कोही जापान, अमेरिका, कोही सिङ्गापुरतिर हुनुहुन्छ, कोही काठमाडौँतिर हुनुहुन्छ, नेपालको ठुलो ठुलो सहरमा बसोबास गर्नुभएको छ, जसले अब गाउँ आउनु पाउनु भएको छैन। गाउँको अवस्थाहरू, घरहरू हेर्ने इच्छा तपाईँहरूलाई जाग्छ। त्यसैलाई चाहिँ मैले सम्झेर तपाईँहरूको चाहनालाई बुझेर मैले यो भिडियो बनाउन खोजेको हुँ। अब धेरै उत्कृष्टता नहोला, तर पनि हेरेर माया गरिदिनु भएको छ। यदि तपाईँहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ भनेदेखि गरिहाल्नुहोस्। यही प्रकृतिको भिडियोहरू, खोज अनुसन्धानात्मक र बौद्धिक के अरे भिडियोहरू तपाईँहरूको बिचमा म राख्नेछु। सम्पूर्ण स्थानीय स्तरको हुनेछ यो। लगभग लगभग हाम्रै गाउँ परिवेशलाई नै समेटेर चाहिँ भिडियोहरू निर्माण हुनेछ। म सबैलाई अनुरोध गर्न चाहन्छु। अब म आदरणीय दाजु जनक दाई अथवा हाम्रो बाबै पूर्णराज राईको घरतर्फ जाँदैछु। उतातर्फको भिडियोहरू देखाउँछु। यहाँ साइडतिर फुलहरू पनि रोपिएको रहेछ। ल अब चाहिँ म आदरणीय बाबै पूर्णराज बाबैको घरतर्फ जाँदैछु है त साथीहरू। यहाँ घुरानभरि बुद्ध चित्त लाउनु भएको छ। यो फल हो कि के हो म त्यो चाहिँ थाहा छैन, तर बोट प्रशस्तै छ यतातिर, सायद फल्न पनि थालेको स्थिति हुनसक्ला। ल यता पनि धेरै सुँगुर पाल्नु भएको छ, माउ रहेछ, बच्चाहरू रहेछ, दुध खाँदैछ। किराँती संस्कारमा सुँगुर कुखुरा पाल्ने चलन हुन्छ साथीहरू। यता पनि दुईवटा काटी खाने लायक भएको सुँगुरहरू पाल्नु भएको रहेछ आदरणीय भाउजू रोजिना भाउजूले। ल गोठमा हो फुट्नै आँटेको राँगा हो कि भैँसी रहेछ, बाख्राहरू पनि रहेछ। यतापट्टि सायद पाडा हो यो माउ भैँसी। ल यता घरको अवस्था यस्तो छ है। अब म अगाडिपट्टि जान्छु। ल यो चाहिँ मतान हो, यो चाहिँ घर हो है साथीहरू, एकदमै आकर्षक छ।
साथीहरू, यो चाहिँ डम्बरसिङको काइँला छोरा बासुबिरु राईको पनि साइला छोरा पूर्णराज राईको घर हो। उहाँ मेरो आदरणीय बाबै पर्नुहुन्छ भने चिरपरिचित नाम जनक राईको पनि यो घर हो। पूर्णराज राईकै जेठा छोरा पर्नुहुन्छ जनक राई चाहिँ। त्यही कारण सबैले उहाँलाई बोलाउने नाम चाहिँ जनकेम्पा भनेर भन्दछौँ भने उहाँको आमालाई चाहिँ जनकेम्मा भन्छौँ। तर जनकेम्मा तुम्मा चाहिँ काकी चाहिँ केही वर्ष पहिले नै दिवंगत भइसक्नु भएको छ।
यो चाहिँ साथीहरू हाम्रो डम्बरसिङ चोक भन्छौँ। डम्बरसिङको सन्तानहरू हामी जो घरहरू घुमाइयो। यहाँनिर एउटा घरै छ। यहाँ चाहिँ हाम्रो आदरणीय नाना सुषमा नाना बस्नुहुन्छ, जो सालपदेवी प्राविको शिक्षिका पनि हुनुहुन्छ, सायद प्रधानाध्यापक हुनुहुन्छ कि जस्तो लागिरहेछ म। यस्तो छ है साथीहरू। अब यो चोकबाट म एकचोटि सरर देखाउँछु तपाईँहरूलाई। ल हाम्रो ठाउँहरूको अवस्था यस्तो छ। अब म आदरणीय बाबै गदम राईको घरतिर जान्छु, मेरो काका हुनुहुन्छ उहाँ। ल साथीहरू, यहाँ पहिला पसल राख्नुहुन्थ्यो, धेरै राम्रो चोकको रकझक थियो, अहिले त्यस्तो छैन। अहिले सडक पनि बढेर झन्डै झन्डै घरतिरै प्रवेश गरिसकेको अवस्था रहेछ सडक बढेर।
अहिले चाहिँ म डम्बरसिङको काइँला छोरा बासुबिरु राईको पनि कान्छा छोरा गदमबहादुर राईको घरमा छु।
उहाँ चाहिँ मेरो आदरणीय बाबै पर्नुहुन्छ भने गाउँमा बोलाउने नाम चाहिँ उहाँलाई रिक्साम्पा, रिक्साम्मा भनेर बोलाउने गर्छौँ। यहाँ चाहिँ टनेल खेती गर्नुभएको रहेछ काकीले।
एकछिन नखिच्नु है।
किन हो? ल काकाको घरमा आइपुग्यो। के गर्नु हुँदैछ? आरामै हुनुहुन्छ?
उताबाट आउनुहुँदै थियो त।
म घुमेको घुमेको छु गाउँतिर सबैतिर, सबै घरतिर।
अनि कहाँ घुमिस् घुम्नु चाहिँ त? होइन त अनि गइस् पो स्कुल लगाउनु भनेको।
गएको छैन बाबै, गएको छैन,
ए
गएको छैन बाबै।
होइन, हिजो कान्छीलाई सोद्धा त गयो त्यो अझै आछम्मालाई आमा पो गयो।
हजुर अब त्यस्तै हुन्छ होला भाउजू।
अँ होइन के होइन, दिएन बिदा भनेर चाहिँ झुक्यो त।
बिदै छ नि अहिले, बिदै छ र त।
होइन खामाले हिँड्ने
हजुर कसको चाहिँ?
तेरो चाहिँ छ होला।
त्यही त बिदा छ मेरो बाबै।
अँ तेरो बिदा छ।
हजुर
का भाउजूले गयो सला जेठा साइला चाहिँ लु बुझ्यो, खाटाको आसे भुन्थ्यो तल छियाबाट उलेको थियो।
यो चाहिँ आदरणीय बाबैको घरको किचन। यहाँनिर ठुलो लिचीको बोट छ साथीहरू। यो चाहिँ ब्याक साइडबाट खिचिएको भिडियो हो। यस्तो छ हौ अहिले गाउँठाउँको अवस्था। अब चाहिँ यो घरबाट पनि म बाटो लाग्छु साथीहरू। यो चाहिँ हाम्रो पुरानो गल्लीको बाटो हो। पहिला त धेरै सफा र राम्रो थियो, धेरै मान्छेहरू पनि ओहोरदोहोर गरिन्थ्यो। अहिले त रोडको पहुँच हुँदै गर्दाखेरि खासै मान्छेहरू हिँड्दैनन्। त्यो कारणले अहिले यो बाटो पनि झोर जङ्गलले, झारपातहरूले, घाँसहरूले अहिले घेरेको छ साथीहरू। यहाँ चाहिँ खिरो झारेको रहेछ। यो चाहिँ सुठुनी रोप्दाखेरि साथीहरू अत्यधिक राम्रो मल हुन्छ। सुठुनीको बेलो रोप्दै गर्दाखेरि यो मुनिपट्टिबाट चाहिँ यसलाई गाडिदिनुपर्छ। यो चाहिँ के फुल भन्छ कुनै साथीहरू, राम्रो फुल्छ, अलिक फुल्ने बेला भएको छैन। झ्याउकिरी पनि बास्न थालेछ। अब म चाहिँ अब आदरणीय दाजु रावण शेर दाईको घरमा जाँदैछु। उहाँ केही समयदेखि बिरामीले थलिनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी सबैजना। घरको अवस्था कताबाट मेलोबाट आएको? सक्यो मैझारो गरियो? सक्यो भन्दै थियो। साथीहरू यो चाहिँ डम्बरसिङ राईको माइला छोरा, कोशीधामको पनि साइला छोराको कान्छा छोरा रावणशेर राईको घर हो। उहाँ केही दिनदेखि सिकिस्त थलिनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। पहिला त्यो नै हट्टाकट्टा हुनुहुन्थ्यो, देश विदेश गएर यताउति गएर गर्नु सक्ने मान्छे अहिले यो अवस्थामा हुनुहुन्छ। र अब अहिले छोरीहरूले हेरचाह यो तरिकाले गरिराख्नु भएको छ। उहाँको चाँडै स्वास्थ्य लाभ होस् भन्ने हामी सम्पूर्णको तर्फबाट कामना गरिरहेका छौँ। हुनुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। भाउजू के गर्नुहुँदैछ? ए घुमफिर गर्दै आएको भाउजू। ल अब चाहिँ धेरै घरहरू प्लम्हँछाले वंशहरूको डम्बरसिङको सन्तानहरूको घर घुमियो। अब चाहिँ म आफ्नो बारीबाट उकालो लाग्दैछु। यो चाहिँ हाम्रै बारीहरू पर्छ सबै। अब रोप्न नसकेर सबै केरा खेती र कफी खेतीहरू लगाइएको अवस्था छ। ल म चाहिँ अब घरमा आइपुगेँ। ल साथीहरू, अन्तिममा मेरो घरको परिचय दिँदैछु अथवा म चाहिँ डम्बरसिङ राईको माइला छोरा कोशीधाम अनि कोशीधामको अन्तरे छोरा शमशेर राईको कान्छा छोरा बिन्दास प्रवीण राई हुँ। ल साथीहरू, अब बेलुका भइसकेको छ। समग्र सबै प्लम्हँछाले डम्बरसिङ राईहरूको हामी वंशहरूको घरहरू वातावरणहरू देखाएर म घरमा आइपुगेको छु। यो चाहिँ मेरो घर हो। भिडियो हेरिदिनु भयो त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। गाउँमा अहिले बर्खा लागिराखेको छ, सबै काममा व्यस्तता भइरहेको कारणले गर्दाखेरि आफ्ना आफन्त कसैलाई पनि लगभग लगभग भेट्न सकिनँ। कोही कोही आक्कल झुक्कलमा घरमा बस्नुहुने बुढाबुढी केटाकेटीहरूलाई मात्र भेट्न पाइयो। त्यही कारणले गर्दाखेरि कुनै बेला पुनः म फुल भिडियो तपाईँहरूको बिचमा लिएर आउने नै छु।
आजलाई चाहिँ बिदा दिनुहोला। धन्यवाद।